छायाछवि प्रस्तुत गर्दछ।
नेपाली भाषाका प्रवर्धक एवं नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म गण्डकी अञ्चल तनहुँ जिल्लाको चुँदी रम्गा भन्ने ठाउँमा भएको थियो। विक्रम सम्वत 1871 साल असाढ महिनाको 29 गते आइतबार जन्मिएका भानुभक्त आचार्य आज हामीबीच आदिकविको रूपमा चिनिन्छन्। गाउँघरका प्रख्यात व्यक्ति, संस्कृतका विद्वान श्रीकृष्ण आचार्यका 6 भाइ छोरामध्ये ज्येष्ठ पुत्र धनञ्जय आचार्य तथा माता धर्मवती देवी आचार्यको कोखबाट जन्मिएका भानुभक्त आचार्यले आफ्नो शिक्षा दीक्षा बाजे श्रीकृष्ण आचार्यबाटै ग्रहण गरेका थिए। बाजे श्रीकृष्ण आचार्यबाट दुर्गा कवच, सप्तशती, रुद्री, वेद, ज्योतिष मुहूर्त मार्तण्ड्य, अमरकोश, रघुवंश, मध्य कौमुदीको शिक्षा भानुभक्त आचार्यले लिएका थिए भने पुराण वाचनको शिक्षा चाहिँ विभिन्न विद्वानहरूको संसर्गबाट बनारसमा लिएका थिए। आफ्नै जीवा श्रीकृष्ण आचार्य विद्वान एवं संस्कृतका ज्ञाता भएका कारण भानुभक्त आचार्यलाई शिक्षा दीक्षाको वातावरण निकै नै सजिलो भएको थियो। यसैले पवित्र दिन श्री पञ्चमी माघ शुक्ल पञ्चमी पारेर 1876 सालमा उनले अक्षरारम्भ गरेका थिए। पारिवारिक पृष्ठभूमिको कुरा गर्नुपर्दा न्वारनमा उनको नाम देवी भक्त आचार्य राखिएको थियो भने भानुभक्त आचार्यको नामले प्रसिद्ध उनले तनहुँ राङरुङका परशुराम खनालको छोरी चन्द्रकान्ता देवी खनाल र तनहुँ मानुङका विद्याधर खनालको छोरी चन्द्रकला देवी खनालसँग गरी उनले दुई विवाह गरेका थिए। भानुभक्तका दुई छोराहरू रमानाथ र शिवशङ्कर थिए भने छोरी लक्ष्मी थिइन्। आफ्ना पिता धनञ्जय आचार्यसँग भन्दा जीवा श्रीकृष्ण आचार्यको लालन पालन एवं रेखदेखमा हुर्किएका आदिकवि भानुभक्त आचार्यका विभिन्न आरोह अवरोह र उतार चढावलाई झेल्दै नेपाली साहित्यमा रामायण, प्रश्नोत्तरमाला, वधु शिक्षा, भक्तमाला, फुटकर कविता एवं मुक्तक दिएर योगदान गरेका छन्।
भानुभक्त वास्तवमा भाषाका कवि हुन्। उनले त्यो बेलामा प्रचलित संस्कृत भाषाको एकाधिपत्यलाई तोड्दै जनताको, अधिकतर जनताको आफ्नो स्वाभाविक भाषामा, जनताले सहज दैनन्दिन रूपमा प्रयोग गर्ने भाषामा आफ्ना अभिव्यक्तिहरू दिएर साहित्यलाई जनताको निकट पुर्याएका थिए।
संस्कृतज्ञहरूद्वारा अपमानित नेपाली भाषालाई बलियो जग बसाई हामी नेपालीबीच एकताको सूत्र प्रत्युत्पादन गरिदिने भानुभक्त आचार्यको देहान्त विक्रम सम्वत 1925 असोज 7 गते सोमबारका दिन तनहुँ र गोर्खाको बीच भएर बग्ने मस्याङ्दी नदीको किनार गाईथुनेमा भएको थियो। आदिकवि भानुभक्त आचार्यको पवित्र जन्मस्थल चुँदी रम्घा जानको लागि काठमाडौँ पोखराको यो पृथ्वी राजमार्ग भएर जान सकिन्छ। पृथ्वी राजमार्गमा पर्ने यो डुम्रे बजारबाट उत्तरतिर लागेपछि करिब 2-3 किलोमिटरको अन्तरमा भन्सार भन्ने ठाउँमा पुगिन्छ। दोबाटो भएको यस भन्सार बजारबाट देब्रेतर्फको बाटो लागेपछि करिब 5-6 किलोमिटरको अन्तरमा चुँदी फाँट पुग्न सकिन्छ। यसै ठाउँलाई चुँदी रम्घा बेसी फाँट भनिन्छ भने यसै ठाउँबाट 40-45 मिनटको उकालो बाटो हिँडेपछि चुँदी रम्घा भानु जन्मस्थल पुग्न सकिन्छ। यो डाँडाबाट जति रमणीय लाग्छ यो फाँट, भानुभक्त आचार्यको then पनि नेपाली साहित्यका लागि त्यति नै रमणीय छ।
एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएका व्यक्ति हुनाको साथसाथै उनको लोकको लागि लेखिएका चाहिँ नि कविताहरूले गर्दाखेरिमा मानिसहरूले त्यसलाई चाहिँ नि पढ्ने, त्यसको भावना बुझ्ने, यी आदि कुराहरूको कारण नै त्यहाँ उनको प्रभाव परेको चाहिँ नि देखिन्छ।
रामायण महात्म्य, रामगीता सहितको रामायण, प्रश्नोत्तरमाला, वधु शिक्षा, भक्तमाला, फुटकर कविता र मुक्तक जस्ता औधी सरस र सरल पद्य रचनाहरू दिएर संस्कृतज्ञहरूद्वारा अपमानित गरिएको नेपाली भाषालाई आफूभित्र रहेको प्रतिभा, निपुणता, अभ्यासिकता र निर्भीकताका साथ नेपाली भाषाको औधी बलियो जग बसाली दिनुका साथै स्वन्त सुखायमा निद्रित नेपाली साहित्यलाई लोकको गरौँ हित वा लोकहितायका चाहना र उद्देश्यका साथ आजको यस स्थितिमा ल्याइदिनु जस्ता योगदानले आज हामी साहित्यका पुजारी एवं एक सूत्रमा आबद्ध नेपालीका लागि भानुभक्त आचार्य प्रेरणा पुञ्ज बनेर बसेका छन्।
भानुभक्तले जुन भाषा नेपाली भाषामा रामायण भावानुवाद गरेर त्यो अत्यन्त सरल, अत्यन्त सरस रूपमा त्यसलाई प्रयोगमा ल्याएर जुन चाहिँ नि रामायण तयार गर्नुभयो, यो त अभूतपूर्व, नभूत नभविष्यति। यस्तो ती किसिमको भाषाको विकास गर्नलाई त आजसम्म कोही मान्छे निस्किन सकेका पनि छैन, भविष्यमा निस्केला भनेर आशा राख्नु पनि पर्दैन जस्तो मलाई लाग्छ। र उहाँको देनको कति जतिसुकै वर्णन गरे पनि थोरै नै हुन्छ। नेपाली भाषाको विकासको लागि भानुभक्तले दिएको जो योगदान हो त्यसको जतिसुकै प्रशंसा गरे पनि थोरै नै हुन्छ।
भानुभक्त आचार्यलाई आदिकविको रूपमा उजिल्याउन युवा कवि मोतीराम भट्टले ठूलो भूमिका खेलेका छन्। भलै मानिसहरूको विश्वास जित्नको लागि र निमुखाहरूप्रति श्रद्धा जगाउनको लागि उनले घाँसीसँगको भेटको कथ्य परिकल्पना गरे, जो त्यति सान्दर्भिक लाग्दैन। कथा र कथाको मोड जेसुकै भए पनि भानुभक्त आदिकवि भएको कुरामा दुई मत छैन भने मोतीराम भट्ट पनि आफैमा कविको परिचय बोकेका व्यक्तित्व हुन्। रम्घाको बेसीमा रहेको यो भानु जन्मस्थल विकास समिति र भानु पुस्तकालय संरक्षणको पर्खाइमा छन्। विकास समिति त संरक्षण कुर्न थालिसकेको छ भने 2008 सालमा खुलेको यो पुस्तकालयको कुरै छाडौँ।
नेपाल सरकारले जुन अहिलेसम्म दृष्टिकोण त्यसलाई दिइराखेको छ त्यो अपर्याप्त देख्छु। त्यो अपर्याप्त हुनुमा चाहिँ एउटा नेपाल सरकारको ध्यान अरू बढी आकर्षित हुन जरुरी छ। जस्तो जनकपुर विकास समिति, लुम्बिनी विकास समितिमा जसरी नेपाल सरकारले ध्यान दिएको छ, त्यो भानु जन्मस्थल विकास समितिलाई त्यही स्तरमा नेपाल सरकारले राखेको छैन।
पर्याप्त मात्रामा बजेट नहुनुले भानु पुस्तकालय जीर्ण बन्दै गइरहेको छ। भानुले आफ्नो जीवनमा प्रयोग गरेका यी सामग्रीहरू पनि असरल्ल बनेर बसेका छन्।
सङ्कलित सामग्रीलाई हामीले भानुकै घर धर्मशालामा लगेर भानु सङ्ग्रहालयको रूपमा विकसित गर्ने भन्ने हाम्रो जुन किसिमको चाहिँ योजना थियो, तर त्यसको लागि पनि सरकारबाट जुन हुनुपर्ने सहयोग चाहिँ नि थियो त्यो हुन नसकेको कारणले बेसीमा नै अथवा भानु जन्मस्थल विकास समितिको कार्यालयमा नै अलिक व्यवस्थित रूपमा राख्न नसकिएको जस्तो चाहिँ मलाई लाग्छ।
राजनीतिक खिचातानीमा भानु जन्मस्थल विकास समिति फसेपछि जति गर्नुपर्ने हो त्यति यसले गर्न सकिरहेको छैन। पहिलो पटक भानु जन्मस्थलमा पूर्ण कदको यो शालिग 2064 सालमा स्थापना त गरिसकिएको छ, तर यो शालिग विस्तारले मात्रै विकास भने बोक्न सक्दैन।
अहिले आएर हामीले भाषा र साहित्यको विकासको लागि जुन व्यवस्थित योजनाहरू हुनुपर्थ्यो त्यो कुनै क्षेत्रबाट भएको देखिन्न। जस्तो यहाँ प्रज्ञा प्रतिष्ठान छ, त्यसले पनि भाषा विकासको लागि र नेपाली साहित्यको विकासको लागि व्यवस्थित योजनाहरू हुनुपर्यो। त्यसमै एउटा भानु जन्मस्थल विकास समितिलाई पनि समाहित गरेर जाने, त्यसको पनि कार्यक्षेत्र हो, त्यसले यो कामहरू गर्नुपर्छ भन्ने निर्धारण गर्नुपर्यो। त्यो कुनै कार्यसीमाहरू तोकिएको छैन। सिक्किममा, मेघालयमा, दार्जिलिङमा त्यहाँ जति बरु चर्चा परिचर्चाहरू छ भानुभक्तको बारेमा हामीले कम गर्न सकेको छौँ र उनको योगदान जुन छ त्यो योगदानलाई हामीले कदर गर्नुपर्छ। त्यो कदरले मात्रै आजको साहित्य र भाषाको विकास हुँदैन। उनले जुन थाल्ने र सुरुवात गरेको थिए त्यसलाई अगाडि बढाउने अहिलेको पुस्ताको काम हो र त्यो हाम्रो काम हो।
आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती असाढ 29 गतेलाई देश र विदेशमा समेत भव्य रूपमा मनाइँदै आइएको पाइन्छ।
जल्दी गई सुरता अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् कानका।
जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ भानुभक्त छन्। नेपाली नेपालीको हृदयमा बसेका छन् भानुभक्त। आदिकवि भानुभक्तका सन्दर्भमा राष्ट्रले गर्नुपर्ने दायित्व पूरा गर्न सकिरहेको छैन।
सदुपयोग गरिएछ भन्छन्, तर सदुपयोग गरेको कुरो हामीले जुन मुख्य ठाउँमा देखिनु पर्ने हो त्यो कुरो देखिया छैन। अब गभर्मेन्टले दियो, सहयोग गरेको छ भन्ने छ, तर यो जुन मुख्य ठाउँमा चाहिँ सहयोग गरेको केही पनि देखिँदैन। नयाँ सुधार देखिन्छ, नयाँ कुनै सहयोगको अपेक्षा राखिएको छ, पाइएको छैन।
असार 29 गतेलाई जुन रूपमा उल्लासमय बनाउनु पर्थ्यो राष्ट्रले सो गरिरहेको छैन। स्थानीय रूपमा भन्नुपर्दा भानुको जन्मस्थल चुँदे रम्घामा स्थानीय वासीले भने भानु जयन्तीलाई अति नै हर्षोल्लासपूर्ण रूपमा मनाउँदै आइरहेका छन्। के बाहुन, के छेत्री, के मगर, के गुरुङ, के राई, के लिम्बू, के दमाई, के कामी, के पोडे, के सार्की सबै एकीकृत हुन्छन् भानु जयन्तीका लागि। यी झाँकीहरूले र यी हुलका हुल आएका मानिसहरूले पनि सो दिनको महत्त्वलाई उजागर गर्दछ। त्यहाँ सिङ्गो समुदाय हुन्छ, कुनै समावेशी नारा नभइकन त्यो आफैमा समावेशी हुन्छ। भानु जयन्तीलाई राजनीतिक नेताहरूले राजनीतिक गन्ध दिने प्रयास गर्दछन् नै, तर ती सफल हुँदैनन् र त भानुभक्त आचार्यको वर्तमान नेपालमा अझै महत्त्वपूर्ण आवश्यकता छ।
भानुको तत्कालीन अवस्थामा शिक्षाको कमी कमजोरी भएको बेलामा वधु शिक्षा जस्ता एउटा घर घरमा हुने सासु बुहारीको बिचमा र एउटा साहित्यिक हिसाबले चाहे त्यो गजाधरसँगको भेट होस्, तत्कालीन सामाजिक चित्रण गरेको र एउटा घाँसीको प्रेरणाले, सानो प्रेरणाले पनि कति ठुला ठुला काम गर्न सकिन्छ भन्ने उदाहरण र रामायणलाई नबुझ्ने जुन संस्कृतमा थियो त्यसलाई नेपाली माध्यममा, नेपाली लोकलयमा, नेपाली जनजिब्रोमा पर्ने किसिमले भानुले जुन उल्था गरेर आदि कविको रूपमा जुन उनले उल्लेखनीय काम गरे, जसले नेपाली भाषाभाषीलाई चेतनामूलक ढङ्गले विश्वमा नै एक बनाउने काम भाषिक माध्यमद्वारा एकता गर्ने काम उनले गरे र त्यो उनको अत्यन्त सराहनीय र घर घरमा भानुको नाम सम्झने र नेपाली साहित्यलाई उजागर गर्ने र नेपालीत्व दिने एउटा राष्ट्रिय भावना पनि त्यसले त्यो भाषाका माध्यमले, रामायणका माध्यमले उनले दिए। यो नै उनको उल्लेखनीय योगदान जस्तो लाग्छ।
राष्ट्रले भानु जन्मस्थल विकास समिति बनाएको छ, काम गरे जस्तो गरेर, तर त्यसमा बजेट नहुँदा त्यो विकास समिति भानु जयन्तीमा दुई चार गुच्छा फूल जम्मा गर्ने र दुई चार नेता बोलाई भाषण गर्न लगाउने संस्था मात्रै भएको छ। तर यी हुलका हुल मानिसहरू खास गरी जम्मा भएका कविता सुन्नको लागि नै हो।
भानुलाई खोज्नेहरू तछाड मछाड दौडिरहेछन्, हरेक घुम्तीहरूमा पनि बिना विश्राम खोजिरहेछन्।
मर्स्याङ्दी दिदी भेट्न उत्सुक हुँदै भई बस्ने चुदी सुन्दरी देखिन्छ रमणीय फाँट बहुतै सौन्दर्य भर्ने गरी।
हाँसो सबै लुकाएर आँसु सबै झार्न पुगे। कस्तो दैव लाग्यो मलाई, कस्तो दैव लाग्यो मलाई, अपाङ्ग भई जिउन पुगे।
जन्मेदेखि नै अहङ्कारको सागरमा पौडिरहे, मेरो मेरो भनी सधैँ पापै पापमा दौडिरहे, मेरो मेरो भनी सधैँ पापै पापमा दौडिरहे।
तर पनि नयाँ नेपालको नयाँ सपना जस्ताको तस्तै। धिक्कार छ हाम्रो विश्वासलाई, धिक्कार छ हाम्रो आस्थाका धरोहरलाई।
तपाईहरूलाई अचम्म लाग्ला, बुढाबुढी हुन् वा बच्चा बच्ची या युवा युवती नै किन नहुन्, यिनीहरू यहाँ कविता सुन्छन्। भानु जयन्तीमा केन्द्र स्तरका कविदेखि स्थानीय स्तरका कविमा यी यस्ता श्रोता देख्दा पक्कै पनि नयाँ रौनक देखिन्छ होला, होइन र? आदिकवि भानुको प्रेरणाले नै चुँदे रम्घा कवितामय बन्ने गरेको छ।
र पनि किन मर्दैनन् भोकले चराहरू, राख्दैनन् एक थोपो पानी भविष्यको नाममा, र पनि किन मर्दैनन् प्यासले? आजभोलि म प्रश्न गर्छु आफैसँग।
चुँदे रम्घामा र सिङ्गो देश अनि दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसाम आदि सबै ठाउँमा झुम्छन् भानु जयन्तीमा सबै नेपाली। नेपाली भाषाको विकासमा भानुले जुन योगदान दिए सम्पूर्ण नेपालीलाई एकतामा बाँधेको छ र त भानु जयन्तीको महत्त्व पनि छ।
नेपाली साहित्यमा भानुभक्तको then एउटा महत्त्वपूर्ण रहेको छ। जस्तो के भने नेपाली भाषालाई यो जनस्तरमा उठाउनमा भानुभक्तको योगदान अतुलनीय रहेको छ र भानुभक्त समयमा भानुभक्तको समकालीन उत्तरवर्ती र त्यसभन्दा पछाडिका पनि धेरै कविहरू थिए, तर ती सबै कविहरूले नेपाली भाषालाई जुन उचाइमा लानुपर्ने त्यो लान सकेन र त्यसको सम्पूर्ण नेतृत्व आदिकवि भानुभक्त आचार्यले गर्नुभयो र नेपालीका घर घरमा झुपडी झुपडीमा जुन नेपाली भाषालाई यति सरल रूपमा प्रस्तुत गर्नुभयो त्यो योगदान भानुभक्तको योगदान छ। त्यसैले म त के भन्ने गर्छु भने संस्कृत साहित्यमा वाल्मीकिको जुन स्थान छ, हिन्दी साहित्यमा सन्त तुलसीदासको जुन योगदान छ र नेपाली भाषा साहित्यमा भानुभक्तको त्यही नै स्थान हो।
पृथ्वी राजमार्गको यो ठाउँ जहाँ घाँसी कुवा छ, त्यही भानु घाँसी पार्कको स्थापना पनि गरिएको छ। स्थानीय स्तरमा स्थानीय निकायमा भानुभक्तलाई अझ घाँसीहरूलाई समेत जति सम्मान गर्न सकिए पनि सरकारी स्तरमा पूर्ण संरक्षित हुन नसक्नु एकताका प्रतीक भानुका अनुयायी एवं नेपाली भाषाका माध्यमबाट बनेको एकताको नै खिल्ली उडेको छ। तर पनि राष्ट्रबाट भानुको नाममा केही न केही गर्न सकियो भने भानुप्रतिको श्रद्धाञ्जली हुनेछ।
भानु जन्मस्थल विकास समितिको जुन आफ्नो क्षेत्र छ त्यो क्षेत्र चाहिँ हाम्रो एकदमै साँघुरो भयो र निश्चित जबकि अब भानुभक्त जन्मिएकै गाविस, अब भानु गाविस पनि आफ्नो कार्यक्षेत्रभित्र चाहिँ नपरेको अवस्था रहेछ र त्यसलाई हामीले विस्तार गर्नुपर्छ भनेर हामीले सुदी खोलोको जलाशय क्षेत्रलाई समेट्ने गरेर हामीले यो भानु जन्मस्थल विकास समितिको कार्यक्षेत्र विस्तार गर्ने निर्णय गरिकन हामीले सम्बन्धित मन्त्रालयमा त्यो पेश गरेका छौँ।
आज एकताको प्रयास खोजिएको वर्तमान सन्दर्भमा भानुको तत्कालीन प्रयासले अहिले सार्थकता पाए भने हाम्रो शिर उचो हुनेछ। सुगौली सन्धिले नेपाली समाजमा उब्जाएको पराजित मानसिकता, उदासीनता, अनुशासनहीनता आदिबाट व्यतीत र पीडित नेपाली समाजमाझ साधारण भन्दा साधारण व्यक्तिले पनि सहज रूपमा बुझ्ने सरल र सहज भाषा दिई पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमाल र दक्षिण तराईका प्रत्येक गाउँ ठाउँ बस्ती बस्तीमा अग्रगामी निकास र विकासका लागि ज्योति दिन सफल छन् आदिकवि भानुभक्त आचार्य।
भानुभक्त अलिकति युगद्रष्टा थिए, लोकको हित, लोकको उपकार गरौँ भन्ने उनको चाहिँ मूल ध्येय थियो। त्यसैले उनले सबै जनताले बुझ्ने नेपाली भाषामा कविता लेखे, काव्य लेखे र त्यो उनको यति सहज, सरल र मिठासयुक्त थियो कि सबै नेपालीले आफ्नै मनको व्यथा जस्तो गरी काव्य पढे र उनले यसरी सहज रूपमा नै, स्वाभाविक रूपमा नै अधिकांश नेपालीहरूलाई एउटै भावनात्मक सन्देश सम्प्रेषण गर्न उनी सफल भए।
नेपाली समाजमा विद्यमान कुरीति, बेथिति, कुसंस्कार, कार्यशिथिलता र ढिलासुस्ती जस्ता कुराबाट जनसाधारणलाई सजग र सतर्क गराउँदै जनजागरणका लागि शङ्खघोष गरिदिनु जस्ता कार्यले पनि भानु अमर छन् हाम्रो समाजमा। भानुभक्तको जीवनमा धेरै घटनाहरू घटेका छन्। सोती पसल भन्दा माथि रहेको तारुकामा एकपटक भानुभक्त आफ्नो चिनजानका गजाधर सोतीको घरमा बास बस्न पुगेका थिए। तर गजाधर सोती काम विशेषले बाहिर रहेछन्। उनका परिवारले भानुभक्तलाई बास दिएनछन्। तत्कालीन समाजमा अतिथिलाई, पाहुनालाई देवताकै रूपमा मानिन्थ्यो र श्रद्धापूर्वक बास समेत दिइन्थ्यो। तर भानुले बास नपाएपछि केही पर गएर उनले रातभर रुखमुनि बसेर बिताएका थिए। तत्कालीन अवस्थाबाट आहत भएका भानुले गजाधर सोतीकी घर बुढी अलक्षिणीकी रहेछिन् कविता समेत लेखेका थिए।
परिस्थिति अनुसार अब उहाँहरूको के के भयो त्यो अवस्थामा अलि बुझी लेखेका पहिलेका मान्छेहरू अलि बुझी लेखेका थिएनन् होला। अब अहिले त साधारण जो मान्छेहरू आउँदा नि अतिथिलाई खाना दिनुपर्छ, बस्न दिनुपर्छ भन्ने भावना चाहिँ छ।
वर्तमान काठमाडौँ बनेको कान्तिपुरीमा आएका बेला यहाँको स्थिति देखेर चपला अपलाहरू एक सुरमा उनले लेखेका थिए भने तारापतिसँग उनको विवाद भएपछि अथवा गिरिधारीकै प्रसङ्ग किन नहोस् उनले हरेक कुरा कविता मार्फत उल्लेख गर्ने गरेका थिए। शिक्षा, व्यवहारिकता, सन्देशको प्रयोग गर्न चाहने भानुभक्तले लमजुङको भोर्लेटारसम्म पुगी यस ठाउँमा पुराण वाचन समेत गरेका थिए। भोर्लेटारका पौडेलहरू मामा भएका कारण सप्ताहमा पुराण भन्न पुगेका भानुले माध्यम जे अपनाए पनि प्रजातान्त्रिकरण युक्त सन्देश उनको मुख्य लक्ष्य हुन्थ्यो। घाँचीसँग भेट भएर उसको प्रेरणाले कविता लेखनमा अथवा भनौँ नाम प्राप्तिका लागि लागेका हुन् भानुभक्त भन्ने उल्लेख गरेको भए पनि उनका प्रेरणा स्रोतहरू भने धेरै कुराहरू थिए। गाउँघरको लोक संस्कृतिका कारण होस् वा काशीमा पढ्न बस्दा भएको विद्वानहरूसँगको सत्सङ्ग होस् वा सर्वसाधारणले बोल्ने नेपाली भाषालाई उपेक्षा गरिएको कारण नै किन नहोस् अथवा आफ्ना जीवा श्रीकृष्ण आचार्य विद्वान भएका कारण उनको प्रेरणा बनेको होस्, यी र यस्तै कारण हुन् आदिकवि भानुभक्त आचार्यको लेखनका लागि प्रेरणाका स्रोतहरू। देशभर भानुका शालिग छन्। नेपालमा पहिलो पटक नेपाल प्रज्ञा प्रतिष्ठानमा पूर्ण कदको शालिग त राखिएको छ, तर संरक्षित छैन। नेपाल प्रज्ञा प्रतिष्ठानको यो भानुको शालिग होस् या बालाजु पार्कमा रहेको यो शालिग, कुनै पनि संरक्षित छैनन्। बालाजु पार्कमा रहेको यो शालिगको फोहोरले त अझ झन भानुप्रति गरिएको व्यवहार नै देखाउँछ, होइन र? नेपाल अधिराज्यमा तनहुँ पुस्तकले भानुको गरिमा अझ उजिल्याएकै होला। यी साहित्यकारको बीचमा भानु गौरवान्वित बनेर बसेका पनि होलान्, तर के गर्ने, साहित्यकारहरूको फोटोहरू यसरी भित्तामा राखिँदैमा साहित्यको विकास पनि हुँदैन नै।
आदिकवि भानुभक्त आचार्यले नेपाली भाषाका लागि गरेको योगदानले आजसम्म पनि हामीलाई एकताको सूत्रमा बाँधेको छ। उनले एकताको सूत्र प्रत्यारोपण गरेका छन्, प्रजातन्त्रको आवश्यकता महसुस गरेका छन्। सुगौली सन्धिपछि गुम्न गएको नेपाली भूमि र त्यसले ल्याएको प्रशासनिक अस्थिरता, दरबारी षड्यन्त्र आदिबाट देशभक्त, मातृपितृ एवं भाइ बहिनी प्रेम लोप उन्मुख हुन लागेका क्षणका साथै अन्याय, अत्याचार, असत्यता, अधार्मिकता, अकर्तव्यनिष्ठा, अनुशासनहीनता आदिका उछार पछारले उनलाई जागृत गराएको छ। यसैले पनि नेपाली भाषीका समस्त नेपालीका प्रेरणा स्रोत उनी बन्न पुगेका हुन्। सोही भाषाले हामी सम्पूर्ण जातिलाई, सम्पूर्ण भाषीलाई एक सूत्रमा आबद्ध गराएको छ।
आज जब विभिन्न भाषाभाषीहरू आफ्नो जातीय पहिचान, भाषिक उन्नतिको निम्ति कुरा उठेका छन् भने उनीहरूले पनि भानुभक्तलाई प्रेरणा मानेर नेपाली भाषालाई राष्ट्रभाषाको स्थानमा र उनीहरूको आफ्नो भाषालाई साहित्यिक भाषाको रूपमा, सांस्कृतिक भाषाको रूपमा सँगसँगै लैजान सक्ने एउटा उदार दृष्टिकोण चाहिँ उनीहरूले अपनाउनुपर्छ।
भानुभक्तले हामीमा एकताको सूत्र दिएर गएका छन्, साहित्य दिएर गएका छन्, भाषाको महत्त्व दिएर गएका छन्, शिक्षा र सन्देश दिएर गएका छन्। तत्कालीन समाज र वर्तमान नयाँ नेपालमा कति धेरै उतार चढाव होलान्, तर उनले आजसम्मका लागि पनि सन्देश बोकेका छन्, शिक्षा बोकेका छन्। भानुभक्त विश्वभरका नेपालीहरूका प्रेरणापुञ्ज हुन्। यति धेरै लामो कालखण्डमा पनि उनले हामीलाई अझैसम्म केही दिइरहेका छन्, तर हामीले उनलाई अझै सही सम्मान दिन सकिरहेका छैनौँ। सम्पूर्ण नेपालीहरू एक सूत्रमा आबद्ध भई समस्त नेपालको विकासमा केन्द्रित भयौँ भने त्यो नै भानुभक्तप्रति सही श्रद्धा हुनेछ।